खाना स्पेसल सुँगुरको मासु र भात। ए लाग्ला है तिमीलाई यता। पानी परिसक्यो, धन्न कागज लिएर आएको छु मैले, मोबाइल त बचाउनु पर्यो। खान्न खान्न भन्दा भन्दा अब खानै बाध्य गरायो, अब खानु पर्यो। फाइनल्ली आफ्नै निजी निवासमा आइपुगेको अवस्था। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि बिहानको हल्का फुल्का नास्ता पानी गरिवरी भिडियोको सुरुवात गरिरहेको छु। हेलो बाबु,
हेलो सबैजनालाई दर्शन नमस्ते, म दिपकल रेस्मी। देख्न सक्नुहुन्छ म आज छुट्टीको दिन, बिदाको दिन घरै छु।
घरै छु। ल मौसम भने एकदम भयङ्कर कालै निलै छ है, एनी टाइम पानी पर्न सक्ने सम्भावना छ। त्यही भएर अब हामी ट्याक्क बिहानको नास्ता पनि खाइहाल्यौँ अनि बिहानको खाना पनि पकाइसकेको छ होइन। अनि यो पानी अड्डेको बेलामा अब उता जङ्गलतिर बाख्रालाई स्याउला घाँस काट्नको लागि जाने भन्ने कुराकानी छ। पानी परेन भने निक्लिन पर्ने हुन्छ। आज पनि मेरो दिनभरिको दिनचर्या भनौँ न, काम कुरोहरूलाई भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। त्यही हो, तपाईँहरूले सदा चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। उता उता घाँस काट्न जाने ठाउँतिर त डेन्जर कालै निलै भइरहेको छ, तर पनि स्याउला घाँस त काट्न जानै पर्यो है। बाइपङ्खी चुलामा खाना पकाएको कति भिडियो देखाउनु भनेर मैले चाहिँ आज खाना पकाएको भिडियो चाहिँ देखाएन है। ल है, पानी पनि बिसाइसकेको छ घरबाट हिँड्दै गर्दा। यही पानी बिसाएको मौका छोपेर हामी बाख्रालाई स्याउला घाँस काट्नको लागि वनतिर आइरहेका छौँ। गाउँको माहौल यस्तो देखिन्छ है, जङ्गल माथि जाने हामी। मासु पकाएर आइयो, अब घाँस काटेर आएर भात पकाएर बल्ल खाने हो। बिहान नास्ता मस्त मस्त पाराले खाइयो नि त। ए के हो, पानी थोपा थोपा पऱ्यो क्या कि हावाले हो? हावा लागेको भएर पानीको पऱ्यो क्या पानी त। ला पानी बिसाएको बेलामा यसो बाख्रालाई स्याउला घाँस काटिदिउँ भनेर जङ्गलतिर हिँडेको, पानी परिसक्यो। धन्न कागज लिएर आएको छु मैले, मोबाइल त बचाउनु पर्यो। ल अब पानी आयो, ऊ माथिको वनमा जानुपर्ने, अब जान्छौ जान्नौ के हुन्छ। अहिले यति गर्छु, पहिला यहाँ मोबाइल सेभ गरिहाल्नु पऱ्यो है। ल अहिले हामी यहाँ घाँस काट्ने ठाउँमा वनमा आइसकेको छौँ। अलिकति पानीले कुट्यो रुजायो, देख्न सक्नुहुन्छ है। बुट्टाको छ्यारी मुनि बसेर अलिकति आफैलाई सुरक्षित साथ राख्ने कोसिस गरियो। यद्यपि हल्का फुल्का पानीले भिजाइहाल्यो। अब हामी यहाँ वन क्षेत्रमा आइसकेको छौँ। स्याउला घाँस प्लस खरहरू जे छ जसो छ टिपन टापन गरेर चल्दिनु पर्ने हुन्छ। यता देख्न सक्नुहुन्छ है, दुलैले भुइँ घाँस काट्न सुरु गरिसकेको छन्। मैले चाहिँ यता स्याउला काट्नुपर्ने हुन्छ। यो वर्षको पहिलोपल्ट वन जङ्गलतिर आउँदैछौँ हामी। अब लगभग लगभग दुई चार दिन बिराएर यता वनतिर आउनुपर्ने हुन्छ बाख्राको लागि स्याउला घाँस काट्न। तपाईँहरूलाई पनि अब म बिस्तारै बिस्तारै वन जङ्गलतिरको भिडियो गराएर ल्याउने छु। दुलैले तलतिर काट्दै गरिरहेछन् आफ्नो मेलोमा। अब म यसो यो स्याउला काट्नतिर लाग्छु। मौसम अझै पनि यस्तो उदृश्य छ। हुन त अब बर्खा मास लागिसकेको छ नि त, बर्खायाममा पानी कतिखेर पर्छ कतिखेर घाम लाग्छ त्यो निश्चितै हुँदैन, प्रिडिक्ट गर्नै सकिन्न अहिलेको मौसमलाई। त्यही भएर अब ट्याकटुक पाराले हामीले स्याउला घाँसको भारी पुऱ्याएर निक्लिन पर्छ भन्दै थिएँ, फेरि फेतर फेतर गर्न लागिसक्यो। फेरि यहाँ पानी परिहाल्यो भने हिँड्दा त फरक पर्दैन होइन, बुट्टाको फेदमुनि ओत्तिँदै ओत्तिँदै आइयो। तर यो घाँस काट्ने खासै आदत पनि छैन। यो पानी पर्दाखेरि फेरि घाँस काट्न स्याउला घाँस काट्न मेसो पनि पाइन्न। सो मैले अब यो पानी नपर्दै ड्याङ डुङ स्याउला घाँस काटिदिइहाल्नुपर्छ। अहिले त भर्खर पलाएको हो यो चाहिँ स्याउला घाँसहरू, मस्त मस्त पाराले छ। अहिले खासै गाउँलेहरू यता घाँस काट्न आउनु पनि भएको छैन नि त, झ्यापझुप भारी पुगिहाल्छ। ल है त ल, अहिले मस्त मस्त पाराले भुइँ घाँस काटिरहेको छन्। हैट, यो टाउकोमा पानी परेपछि यति चिलाउँछ भने हामीले आधी उधी स्याउला घाँस काटिसकेका छौँ है। अब के कसो छ कति छ, यता दुलैले जमकिरहेको छन्। मुठा पारिरहेको छन्। अब यसो जोखना हेर्नुपर्छ कति मुठा हुन्छ, पुग्ने जस्तो भयो भने भारी बाँधेर सुइकिने, नपुग्ने जस्तो भयो भने फेरि काट्ने। पसिना पनि आइरह। यस्तो मौसम छ, फ्यास फ्यास पानी परिरहेको थियो अघि घाँस काट्दासम्म, अहिले पानी रोकिसकेको छ। घाँस काटेको तपाईँहरूलाई देखाउनै पाइरहेको छैन। अलिअलि पानी परे पनि मैले चाहिँ भिडियो चाहिँ गराउन्न, किन भन्दा भिडियो बनाउने चक्करमा यता मोबाइलमा पानी पस्यो भने फाल्टै तनाव हुन्छ। यो भुइँ घाँसलाई त बसेर यहीँ काटिरहने हो नि त, तर स्याउलालाई त चार्नुपर्ने हुन्छ। अझ मैले त मुना मुना खोजिरहेको हुन्छु, राम्रो राम्रो मात्रै खोजिरहेको हुन्छु। मलाई खासै घाँसहरू बाख्राले कुन कुन खान्छ भनेर त्यो खाने घाँसको जातहरू थाहा छैन नि त, त्यही भएर जो जो मलाई थाहा छ त्यही काट्न भन्दै सर घुमिरहेको हुन्छु, खुचु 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 घुमिरहेको हुन्छु। त्यही भएर पनि औधी थकै लाग्छ नर्मल भन्दा। अब दुलैहरूलाई अलिकति बेसी जानकारी हुन्छ, उनीहरूले ड्याङडुङ पाराले चाहिँ काटिरहेको हुन्छन्। बर्खे झरीमा कहिले होला सुख पाउने यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। अब भने हामीलाई लगभग लगभग स्याउला घाँस पुगिसकेको अवस्था छ। दुलैले अगाडि बटुल्दै हिँडिरहन्, त्यो लिएर हिँड्दा ओह्रालो लोटिरहेको क्या, सुइकाइदियो यहीँबाट पुग्दैन। म त सुइकाइदिन्छु यहाँ त यसरी। ए लाग्ला है तिमीलाई, यता भिडियो बनाउँदा हो के। यहाँबाट फाल्नुपर्छ क्या तल तल, माथिबाट फालेको झन् यहाँ कोचेप्रोमा आएर अड्क्यो त गाँठे। ल जा सुई सुई। ल अब यस्तै झराल्दै झराल्दै तल झर्न पर्ने हुन्छ। एउटा कुरा भने यता हाम्रो वन जङ्गलतिर जुका लाग्दैन, जुका लाग्दैन। यतापट्टि अलि पारिलो छ नि त, ऊ पारी पारी उतापट्टि भित्तातिर भने लाग्छ अलिअलि। यो जो अहिले हामी जहाँ छौँ त्यहाँ चाहिँ जुका लाग्दैन। मलाई फेरि जुका भनेपछि डेन्जर डर लाग्छ। सानसानामा उता माउलोतिर जाँदाखेरि, मेरो माउलो उता मस्याम अर्खले, त्यतातिर जाँदाखेरि पहिल्यै कुरा 20-25 वर्ष पहिलाको कुरा, त्यतातिर गिठा हो कि रिठा, गिठा कि रिठा त्यो खोज्न जाने है थियो वनमा। अनि जाँदाखेरि त्यो पाटे जुका यो बुढी औँलादेखि कान्छी औँलासम्म लोम्रो कस्तो चाहिँ इन्द्रेणी जस्तो जम्प हानेर वार्का पार हुन्थ्यो। त्यो देखेर मेरो सातो पनि गएको। अनि घर आएर बाजेले त्यो सातो फुकाइदिनु भयो, प्यालो रातो सबै त्यो रङ्गी चङ्गी चाहिँ त्यो ध्वजा बनाइदिएर के के गरेर सातो फुक्दिएर सन्चो भएको। त्यतिखेरदेखि मलाई एकदम जुका डर लाउँछ। हुन त जुकाले केही गर्ने पनि होइन, तर त्यसको ख्वाब एकदम मनमा मस्तिष्कमा बसिरहने। हुन त त्यो अब रेयर देखिने भएर पनि होला। जस्तो सर्प देख्ने बित्तिकै धुमिला, अब त्यो नर्मल देखे पनि झिरिङ्ग हुन्छ नि, त्यस्तै यो जुका देख्दा पनि त्यस्तै हुन्छ। उता देख्छु म गोर्खातिर हाम्रो त्यो मिरा गुरुङको भिडियो हेर्दा, भ्लग हेर्दा देख्छु, बाबा यो यहाँ माथिसम्मको बुट लाउँदा पनि भित्रभित्रबाट चाहिँ त्यो जुका पाटे जुका निकालेको, ओहो त्यो देख्दा पनि मलाई त आङ सिरिङ्ग गर्छ हो। जस हाम्रोमा चाहिँ त्यो पीडा खप्न पर्दैन। हुन त यहाँ पनि जुका पाइने भएको भए हामीलाई पनि त्यो बानी परिसक्थ्यो होला, आदत लाग्थ्यो। आदत लागेपछि त सामान्य नै हुन्थ्यो। हाम्रो यतातिर नपाइने भएर होला, अरूको भिडियोमा देख्दा पनि आँगै सिरिङ्ग भएर आउने। ल अब टक्क लाएर माथिबाट हामीले स्याउला फालिसकेछौँ, यता दुलैले जमकिरहेछन्। अब भने फाइनल्ली स्याउला घाँस चाहिँ पुगिसकेको छ। अब जमक्दैछन्, जमक्दैछन् मतलब बुटल्दैछन्। काटेको पनि देखाउनु हुन्थ्यो तपाईँहरूलाई, रुच्दै यो वन जङ्गलमा घाँस काटेको एकदम मजा हुन्थ्यो। अहिले उहाँ माथिबाट तलसम्म चाहिँ माछा मारेर तल घरर गर्दै आएको, तर के गर्नु, बारम्बार भनिरहेको छु यो मेरो मोबाइलले पानी आउँदा भिडियो खिच्न मिल्दैन। दुलैले उता जमकेर पनि सकाइसकेका छन्। भिडियो गराउँदा गराउँदा म यता आइसकेको छु। अब त्यो मुठा लिन जान्छु है त, घाँस लिन जान्छु। सबै एकैचोटि ल्याउनु सक्दैन नि त दुलैले। ए ट्राउजर त पुरै लुचु भइसक्यो।
भेस्टा पनि पुरै लुचु भइसक्यो, देख्न सक्नुहुन्छ है। फाइनल्ली हामीलाई आजको लागि स्याउला घाँसको भारी पुगिसकेको छ। यहाँ डम गरेर राखेको छौँ। त्यसले अब भारी बाँध्छिन्, भारी बाँधिसकेपछि एकैछिन धक मार्छौँ, रेस्ट गर्छौँ, अनि जानुपर्ने हुन्छ घरतिर। के गर्नु, गाउँघरमा बसेपछि वस्तुभाउ पालेपछि, वस्तुभाउ भन्दा पनि बाख्रा पालेपछि स्याउला घाँस त काट्नै पर्यो है। अरू अरू आउनु भएको रहेछ क्या, यता उता उता गयो जस्तो लाग्छ। यता अलि नजिक पनि छ र घाँस पनि खासै राम्रो छैन। ए हाम्रो अलिकति थोरै छ नि त डिगा के अरे बाख्राहरू, त्यही भएर अलिक थोरै थोरै लगे पनि हुन्छ। अब त म पनि बिस्तारै रिकभर हुँदै गएको छु, धेरै थोरै बोक्ने भएको छु है। हिजो हिजो पनि म खरबारी रुवाएर बोकेर यसो फेसबुक रिलतिर हालिरहेको थिएँ, टिकटकहरूतिर हालिरहेको थिएँ है। मान्छेहरूले भन्नुभएको थियो ए भारी ठुलो भयो, भारी ठुलो भयो भनेर मलाई व्यङ्ग्य हानिरहनु भएको थियो। मैले भारी ठुलो बोक्न नचाहेर नबोकेको होइन, मेरो पहिल्यैदेखिको रेगुलर भ्युवरहरू हुनुहुन्छ नि तपाईँहरूलाई अवश्य नै थाहा छ। ढाड नसाको अलि समस्या भएको भएर मैले धेरै बोक्न मिल्दैन। अब नयाँ कोही भ्युवरहरू हुनुहुन्छ भने तपाईँहरूलाई जानकारी गराइहालेँ, त्यही भएर थोर थोरै बोक्ने गर्छु। अझै अलि पहिलासम्म त बोक्दै बोक्दैन थिएन, अहिले यहाँ टाढा आइरहेको छ, दुलैलाई पनि अलि धेरै गोरुङ्गे नै हुन्छ, त्यही भएर अलिअलि जति हुन्छ थोर थोरै मैले चाहिँ बोकेर जानुपर्ने हुन्छ। धेरै भयो त तिमीलाई त घाँस त यार।
दुईटा बोक्नु
ल दुइटा हालिदेऊ नि त मलाई।
हो नि, यति हाल्छु,
ल अझै आज त वनमा आइएह बाटो पनि खरबारीभन्दा
हुन्छ जस्तो
अब त्यो त उस त हो नि, के भन्छ यसलाई, हरियो कस्तो झमझमाउँछ यसले, बिच्छी हो कि अरे पातो बिच्छी के, धन्न देखिहाल्यो। त्यसले त डेन्जर टट्टाउँछ फेरि। आज त अलि टाढा पनि आइरहेको छौँ, बाटो चिप्लो पनि छ, पानी परिरहेको छ। अहिले पनि बिस्तारै घाम झुल्केला जस्तो भइरहेको छ त हो। बादलभित्रबाट के अरे घाम झुल्केको झुल्केको जस्तो देखिरहेको छ है। यो टकटकी लागेन, बादलले छेकिदिरहेको, यद्यपि घाम चाहिँ लागिरहेको छ। ऊ घाम लाग्न सुरु गरेको छ। आफ्नो भारी बाँधिसकिन्, यता मलाई भारी बनाइदिँदैछिन् टक्क लाएर। दुलैले भारी बोक्ने अनि म रित्तै लन्ठाङ लन्ठाङ हिँड्दै भिडियो गराउन पनि अलिकति नसुहाउने होइन। हुन त अब अस्वस्थ भएपछि सुहाउनु त सुहाउँछ, तर पनि अब अहिले अलिकति रिकभर भइसकेको हिसाबले एक आधा मुठा बोक्यो भने पनि राम्रै हुने भयो। अनि भारी बोकेर यसो भिडियो गराउँदा राम्रो पनि सुहाउने पनि भयो। ल है त साथीहरू, बन्धुगण, मित्रगणहरू, सदिकहरू, हामी वनमा आएर बाख्रालाई स्याउला घाँस काटेर घरतिर चल्दिएको देख्न सक्नुहुन्छ। आज त मैले पनि धेरै थोरै स्याउला बोकिदिएको छु। अहिले चाहिँ भुइँहरू एकदम पानीले चिप्लो चिप्लो छ, विचार गरेर हिँड्नुपर्छ। ए यस्तो छ है। अब भिडियो पनि गराउनै पर्यो, यता बाटोतिर पनि ध्यान दिनै पर्यो। नै छैन जीवनभर तिम्रो साथ, गर्नु पर्छ दाउरा घाँस मेला पात, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। चिसो स्याउला भएर पनि होला, थाप्ला त करा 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 खायो त गाँठे। गाह्रो छ हौ, गाह्रो छ हैट। अघि उहाँ भारी बाँध्दै गर्दाखेरि अलिअलि घाम झुल्किन लाग्यो, मधुरो मधुरो भनेर भनिरहेको थिएँ। यहाँ आउँदै गर्दा फेरि कालै निलै भइसकेको छ मौसम। जे होस् अब लगभग घर आइसक्यो। बाख्रालाई स्याउला घाँसको जुवा पनि भइसक्यो। अब पानी आयो भने पनि हामीलाई फिकर नट माफी मुस्किला। अब यहाँ तलतिर जाँदा पुरा हाई रिक्सवाला बाटो छ होइन, बाटो चाहिँ हेर्नु पर्यो। भिडियो गराउने चक्करमा माछा मारियो भने भन्दा भन्दै झन्डै चिलिप भएको, त्यसलाई अलिकति यो चाक थेचाइदियो भने फेरि अझ फाल्टै खाले बिजोग रमाइलो हुन्छ। त्यो बिजोग रमाइलो हुनबाट बच्नको लागि के गर्नु पर्यो भन्दा मोबाइल राख्ने, भिडियो नगराइकन बाटो हेरेर एकदम केयरफुल्ली हिँड्न पर्ने हुन्छ। गरमै भयो। हेलो डियर सुपुत्र, हामी आइयो। के छ कुराकानी? टु मच हो। ल फाइनल्ली आफ्नै निजी निवासमा आइपुगेको अवस्था। स्याउला घाँस काटेर। मेरो फेरि खचाखुचु गर्न पनि हुन्न क्या, यो भिडियो गराउने जोसमा तालमा यो अलिक खचाखुचु गऱ्यो भने फेरि फाल्टै खाले बिजोग रमाइलो हुन्छ। हेलो सदिक, के बेल हल खै त कराएको ल। सुँगुर त जब्बतै रहेछ, ज्ञानी छ नि त हाम्रो डल्ली। यता बाख्राले भने जहिले दाम्ला फुकाएर, अस्ति मैले अस्तिको भिडियो पनि देखाइरहेको थिएँ, खाँदैछु यता फुकिसकेको हुन्छ, जहिले त्यस्तै छ। अब अर्को नयाँ दाम्ला बनाइदिनु लाग्यो। यी 4 वर्षको उपहार भनेको यही हो। खाँदा कति रेस्पेक्ट गरेर लगाइदिनुहुन्छ, तर के गर्नु, यसलाई खाँदेर राखेर मात्रै पनि भएन। यसलाई अब बाख्राको दाम्ला बनाउनु पर्ने हुन्छ विथ ड्यु रेस्पेक्ट, जसले मलाई दिनुभयो, लगाइदिनु भयो। माया छ, सम्झना छ। दाम्ला लहरा बनाउनुभन्दा पहिला लगाइदिइहालौँ न ट्याक्क लाएर। उता मालिकनीले घाँस ल्याइदिइरहेको छन्। अब तिमीहरूले एकदम मिठो घाँस खान पाउने भयो। ल खा खा यास गर। यो वर्षको पहिलोपल्ट वनको स्याउला खान पायो बाख्राहरू पनि। आज भने बाख्राले पनि वनको स्याउला घाँस खान पाइहाल्यो। ल अब यो शरीर एकदम पसिना र पानीले लुछुप भएको छ, कपडाहरू त भन्नै परेन, यसलाई पनि यसो निचोरेर सुकाउनु पर्यो। र यो हातखुट्टा मात्रै होइन, आज त शरीरै पखाल्नु पर्ला जस्तो छ। शरीरलाई यसो पखाल्नतिर लाग्न पर्यो, अनि त्यसपछि भन्नै परेन यस्तो गर्ने दुःखको माना ह्याप्स गर्नुपर्ने हुन्छ। ल त साथीहरू, टक्क लाएर हामी जङ्गलमा गएर स्याउला घाँस काटेर घर आइसकेको छौँ। अनि देख्न सक्नुहुन्छ मेरो हुलिया अहिले टक्क लाएर शरीरहरूलाई पनि धोइ पखाली गरेर बिहानको खाना खान लाएको, दुःखको माना। हामी ठ्याक्कै घर आउँदै गर्दाखेरि अहिले फेरि पानी परिसकेको छ, फेतर फेतर पानी परिरहेको छ। देख्न सक्नुहुन्छ आज पनि खाना स्पेसल सुँगुरको मासु र भात। अझै त्यसैमा आज त बाइपङ्खी चुलो उद्घाटन गरेको, बाइपङ्खी चुलोमा पकाएको। ल भोक लागिरहेको छ, ड्याम कि ड्याम हानिदिइहाल्नु पर्ने हुन्छ। इनफ्याक्ट बाबुले त खाना सुरु पनि गरिसकेको छ। अत्त बोसो छैन, यही हड्डी हड्डी है। आज झोलेन झोलेनु छ, मासु सही पाक्यो। तर मलाई हुन्छ धेरै बेर पकाएर कि के भएर आज मासु अलि फलात फुलुत पाएको छैन बाबु। जे होस् बाइफङ्गी चुलोमा खाना पकाउन चाहिँ दामी हुँदो रहेछ, छिट्टो पनि पाक्ने, एकचोटि भुङ्ग्रो भइसकेपछि मजाले पाक्दो रहेछ क्या। सुरुमा सल्काउनलाई अलिकति समय लिँदो रहेछ, त्यसपछि एकचोटि सल्केपछि त पछि पछि पकाउँदाखेरि त धेरै दाउराहरू पनि नचाहिने, मस्त मस्त त्यही भुङ्ग्रोले पाक्दो रहेछ। ल कुरा तिनै हुन्। बोल्ने क्रममा यो अचारै खान बिर्सेछ। फेरि मैले मासु भएपछि दाल अचार केही कुराको वास्तै हुँदैन, भए खाइदिइहाल्ने हो, भएन भने किन भएन भन्दैन है मैले। टन्न मासु भात खाएर एकछिन आराम गरियो, अनि फेरि अब साइजापुर नास्ता खाने भने नास्ता फेरि के हो भन्नुहुन्छ नि, त्यही हाम्रो रैथाने नेपाली खाना चटपट है। अनि अहिले म यता छततिर आउँदैछु। यस्तो माहौल छ अहिले साँझ मेलो, अनि बिस्तारै पानी परिरहेको छ, फेतर फेतर पानी परिरहेको छ। गोठमा देख्न सक्नुहुन्छ टिनमा पानीको थोपा है। अघि दिउँसोखेरि अलि भात खाँदै गर्दाखेरि अलिअलि घाम लागिरहेको थियो, कपडा धोएर सुकाइसकेछिन्। अब यो पानी आउँदा त उठाउन पऱ्यो, ओभाना राख्न पऱ्यो है। पूर्ण रूपमा सुकेको त छैन, र पनि आधी सुकेछ नि त, त्यही भएर यसलाई चाहिँ ओतमा राख्नुपर्ने हुन्छ। यता बाबु पनि आइरहेको छन्। म त कपडा उठाउन आएको बाबु, तिमी किन आएको त खै?
हाम्रो ओनियन लिन आएको, ओनियन।
ओनियन लिन आएको के को लागि अरे?
चटपटे, चटपटे।
ल ल, बाबुले पियाज लिएर गइहाल्यो। यता भिडियो गराउँदा गराउँदा पानी परिहाल्यो। मैले यो पहिला कन्दाहरू कपडाहरू उठाइहाल्छु है त। देख्न सक्नुहुन्छ पारी पारी मस्त मस्त पाराले कुहिरो डुलिरहेको छ। कहाँ हो बाबु? ओइ उहाँ छ त खुर्सानीको बटु, उहाँ। धेरै पिरो नगराउने क्या है, नर्मल खाने।
कस्तो खुर्सानी टिप्ने?
मतलब
साह्रो कि कमलो?
साह्रो टिप्नु पऱ्यो नि, कमलो त बत्ती ला पिरो हुन्न, साह्रो साह्रो टिप। छेक्यो छेक्यो देउराली डाँडा होसु र कुहिरोले, जहाँ गए पनि छोडेन मलाई मायाको धुइरोले। है, यो त सुर र ताल खासै मिलो जस्तो त लागेन। यो फिलिङ्स नआएर पनि हो कि गिदाउन, प्र्याक्टिस नभएर हो कि? ओ जस मनको रहर चाहिँ पुरा गर्नु पऱ्यो कि, सुर ताल मिलोस् नमिलोस् त्यो फाल्टै कुरा हो। हाम्रा कुखुराहरू, हेलो, यो पानीमा यसो ओतमा गयो भइहाल्छ नि, किन चाहिँ यहाँ बसेको? आहा, आधी जिन्दगी त यो चटपटै खाएर जाने भयो। ल यहाँ तयार पारेको बाबुले है। अब एकछिन मस्त मस्त पाराले यो सामान खानुपर्ने हुन्छ चटपटे। मैले त भिडियो गराउनु मात्रै हो है, भिडियो गराउने र खाने मात्रै। उता दुलैले काम भ्याइरहेको छैनन्, दुलैले बनाउँछिन्, छोराले बनाउँछन्, अनि खानुपर्ने हुन्छ। अहिले त कुहिरो त यहीँ पो आइसक्यो त हौ, यहीँ त आइसक्यो। ल अब एकैछिन यता चटपट खानातिर लाग्नुपर्छ, त्यसपछि वेट के हो भिडियो बनाउँदा पनि कम त गाह्रो छ हौ, गाह्रो छ। यत्रो पानी आइरहेछ फेदर फेदर, त्यहाँदेखि मोबाइलमा पसिहाल्यो भने त फाल्टै तनाव हुन्छ नि त। भर्खरसम्म फेदर फेदर पानी परिरहेको थियो, अहिले बिसायो। पानी बिसायो भने कुहिरोले पनि हाम्रो घरलाई पनि छपक्कै ढाकिदिइसकेको छ। As you guys can see, बाबुले चटपट बनाउनको लागि आफ्नो योगदान प्रस्तुत गर्दैछन् होइन, मेहनत गर्दैछन् भनौँ न, गोलभेडा काट्दैछन्। अलि बारिक बनाउनु पर्छ है छोरा, बारिक भनेको अलि मसिनो कि बनाउनुपर्छ। अनि बाबुले यता मेहनत गरिरहेको छ है गोलभेडा काट्न। बाबु कस्तो महसुस भइरहेछ आफूले मेहनत गर्नुपर्दा?
राम्रो।
राम्रो महसुस भइरह। वर्ष काम गर्न परोस् भन्छौ कि काम गर्न नपरोस् भन्छौ?
काम गर्नु पर्यो।
परोस् हो नि त।
हजुर।
Yes, very good, that's my boy.
त्यो यो सिक्रेट इन्ग्रिडियन्ट के यो?
यो खै के खालि
धनियाँलाई कालो गराएको गर्नु। ए
खै त धनियाँ कालो बनाएको अरे, खै के हो त्यो? उयो सिजलिङ रोहिणीको आमाले चटपट बनाउँदाखेरि यस्तै धनियाँ पिसेर कालो गराएर हाल्नुहुन्थ्यो र त्यही भिडियो हेर्दा हेर्दा हाम्रो घर पनि एक्सपेरिमेन्ट गर्न लागेन त्यही के हुन्छ कसो हुन्छ। अचाल त बेच्न छोड्नुभयो उहाँले। ल यहाँ आमा छोरोले काम गर्दैछन्, यता कुँडो बसाले खान गरे बाख्रालाई हेरिदिनु पर्ने हुन्छ मैले। ल दाउरा त पुरै बाहिर बाहिर छ त, खोइ त। ओइट एकचोटि चलाइदिउँ है, लगभग लगभग पाकिसकेको रहेछ। यसलाई यसो यहाँ जमक दिउँ, त्यसपछि पाकिहाल्छ। उत्तायो बोल्दै बोल्दैन फुक्दैन। सक्नुहुन्छ है डल्ली कसरी बस्यो आज। अचाल घरमा भिडियो गराउँदा एक झुर्लुक भए पनि डल्लीलाई देखाउनु पर्ने हुन्छ। शान्त स्वभावकी छि, खाएपछि मजाले सुत्छि। तर आज त पास पोखेको रहेछ क्या यसले, होइन? ए तिम्रो घोप्टाइदिएको म त्यही त, शान्त स्वभावकी छ, जाति छ भनेर भिडियोमा भनिरहेको छु, त्यता फेरि अलिकति पास पोखेको देखेँ, त्यो पिँदा बचेको फोहोर गएको हुँदो गोसाइले फालिदिएको रहेछ है। ल अब त्यहाँ बस्दै गर्दा बाबुले टमाटर काटेको देखाउँदै गर्दा पानी बिसाइसकेको थियो, फेरि पानी परिसक्यो। यस्तै छ बर्खाको चलन। हैट ल यता चराले एकदम झेकिरहेछ क्या, स्यालहरू, स्याल त आउँदैन यता, वन बिरालोहरू अनि माउ खाने आउँछ कि मेन भनेको एकदम जुरेलाले झेकिरहेको छ। कुखुराहरू कता गए? अघि त यहीँ थियो, आँखा झिमिक माल गायब हुन्छ र पो त। होट हा हा।
मैले जङ्क फुडै खान्न, आमा छोराले जबरजस्ती खुवाउँछन् मलाई।
त्यसो भए नखानु हजुरले।
अब तिमीहरूको खाएको मैले हेरिरहेँ नि। यो जङ्क फुड नखाने नखाने भनेको आमा छोराले आफ्नै आँखा अगाडि बनाइदिन्छन्, जबरजस्ती खानै पऱ्यो। ए कुखुरा यहीँ त रहेछ नि यता। म त बाहिरतिर गयो भने उता चिच्चाइरहेको त यता आएको रहेछ है। बाबुले एकदम मेहनत गरिरह। खाऊ।
यो
हाम्रो पश्चिम पाल्पातिर चटपटमा नहाल्ने जिनिस हाले खानै। यो पूर्वतिर भन्दा पनि त्यो सिजलिङ रोहिणीको आमाले चटपट गराउँदा हाल्नुहुन्थ्यो।
अचार चटपटी
धनियाँ कि मसला अरे?
धनियाँ खरै होइन, कालो गरेर
धनियाँ फ्राई गरेर हाल्दैछन् है। फ्राई भन्दा पनि भुटेर के, भुटेकोलाई के भन्छ र अङ्ग्रेजी यहाँ?
त्यसो रोस्ट गर्ने न, रोस्टेड।
रोस्ट बनाएर। ओहो खतरा हेर्के बाबु, खाऊ खाऊ यास गर। ओहो ल भुजा ल, के गर्नु अब, खानै पऱ्यो। मुखबाट पानी आइसक्यो।
नखाने फेरि अलिक मुखमा कोचाइदिन्छ फेरि।
म त बाबुको त्यस्तै हो।
के भयो र, त केही छैन।
तिमीले के खाएन भने मुखमा कोचाइदिन्छन् आमाले बाबाले होइन?
नखाने भने त फेरि
यो चटपट नखाए भए त बाबुलाई उहीँ फेरि कान्छी ठुली आमा घर पठाइदिनुहुन्छ।
खाइने त।
सल्लाहले हो कि के होइन?
सिसाको गिलास भनेको।
चटपट नखाने मान्छे हाम्रो घरमा स्टे गर्न अलाउड छैन है बाबु, थाहा नै।
हजुर
सुरु गरिसकेको पर्दैन, म हातले खाइदिन्छु यसले।
चम्चा लिएर आउँ त।
अँ ल ल,
मैले के ल ए
हुन्न, यही खाऊ।
तिमीले छुट्याउ, छुट्याएर खाऊ बाबु। तिमीले खान्छ कि छोड्छ, हामीले जुठो खानुहुन्न पर्छ।
गर्दिनँ। जुठो हाल्नु त।
ल ल ल, जुठो हाल्नु।
हजुर, त्यसो गर्नु, अनि अलग्गै खानु न।
ल ल, चस गरौँ न त बाबु, ल खाइदिइहालौँ। खान्न खान्न भन्दा भन्दा अब खानै बाध्य गरायो, अब खानु पऱ्यो। त्यो धनियाँ अर्कै टेस्ट आउँदो रहेछ है।
छुट्टै हुन्छ।
होइन, अर्कै महँगो बास्ना होला।
खै सेम सेम छ है। मलाई सेम सेम छ,
तिमीले फिल नगरेर अलि आलु उसिनेर हालेको सही हुन्थ्यो।
आलु गाजर कहाँ त हाल्न पाइन्छ, झन् मिठो हुन्छ।
यो प्रोफेसनल बेच्नेवाला चटपट होइन नि, हामीले परान धान्नेवाला चटपट हो क्या नि बाबु।
आफू मलाई हात लाग्न पुऱ्याउनु त हात धुनुपर्छ।
कस्तो छ बाबु, आफैले मिहिनेत गरेर खान पाउँदा कस्तो महसुस भइरह
एकदमै राम्रो।
होइन? मिहिनेत गर्न त सिक्नु पऱ्यो नि, यतिको सेवा त गर्नु पऱ्यो नि बाबालाई। तर एउटा कुरा भनौँ, अमिलो धेरै छ क्या।
ठिकै छ।
तिम्रो आफूको मिहिनेत पऱ्यो भएर नबोलेको।
यतिको त अमिलो खानु त पऱ्यो नि चटपटीमा। खुर्सानी दिने खायो।
ठिक त मैले खाइदिन्छु, तर नर्मल्ली भन्दा यति अमिलै छ क्या। यो दामी दामी छ। ल त्यही हो, अब यता मस्त मस्त पारेर चटपट खानु पऱ्यो। अब देखिहाल्नुभयो साँझ मेलो हाम्रो काम। मेन भनेको बाख्रालाई कुँडो पकाउने, त्यहाँ कुँडो पनि पाकिसकेको छ। अब अगाडि भिडियो गर्नलाई खासै काम कुरोहरू पनि छैन, बिस्तारै साँझ परिरहेको छ। नर्मल्ली यो समय नेचुरल्ली यति अँधेरो यति चाँडै साँझ परेको त होइन कि यो तुवालो लाएर के यो के भन्छ कुहिरोले गर्दा है, देख्न सक्नुहुन्छ। यद्यपि आजलाई मैले यो भिडियो चाहिँ यतैतिर अन्त्य गर्छु। देखिहाल्नुभयो तपाईँहरूले आजको भिडियो पनि है, के कस्तो लाग्यो। जे जस्तो लागे पनि सदा चाहिँ अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब बाँकी अर्को भागमा भेट हुनुपर्छ।